नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। र म आज विशेष गरेर कुम्भ राशिको सेप्टेम्बर महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु र सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्दछु। तपाईँको केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, नभएमा तपाईँको वाट्सएप भाइबरमा 9840603325 स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, तन्त्र मन्त्र यन्त्र अन्य कोही समस्याको सामना खोज्दै हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। आज म मकर राशि पछिको कुम्भ राशि लिएको छु। सेप्टेम्बर महिना तपाईँको शुभ लाभ हानि सफलता असफलता के कस्तो रहेको छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। र कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो महिना औसत फलदायक हुन सक्छ। राहु महाराज तपाईँको राशिमा महिनाभरि बसिरहनुहुनेछ। महिनाको सुरुवात बुध र सूर्य तपाईँको केतुको सातौँ घरमा बस्नेछन्, जसले तपाईँको स्वास्थ्यमा उतार चढाव आउन सक्छ। मङ्गल आठौँ घरमा रहनेछन्, जसका कारणले शारीरिक समस्या बढ्न सक्छ। चोटपटक दुर्घटनाको योगहरू बनेको छ। तपाईँले अलिकति समाधानी गाडी चलाउँदा समाधानी अपनाउनुपर्छ। यो महिनाको तपाईँको छैटौँ घरमा हुँदा केही स्वास्थ्य समस्या बाधाहरू बढ्न सक्छन्। वैवाहिक जीवन सम्बन्धमा केही उतार चढावहरू आउन सक्ने योगहरू रहेको छ। यसका कारणले गर्दा केही आवश्यक कृतिकहरू तपाईँको लागि प्रेमी सम्बन्धका लागि राम्रो शुभ साबित हुन सक्छ। जो रोजगारीका क्षेत्रमा, बिजनेसका क्षेत्रमा तपाईँको हेर्ने भने सुरुवात केही कमजोरी रहेर कार्यस्थलमा केही समस्याहरू पनि आउन सक्छन्, सामना गर्नुपर्छ। कुम्भ राशिका व्यक्तिहरूले यो महिनाको उत्तरदायीमा केही आस्था, केही जिज्ञासाहरू उत्पन्न हुन सक्छन्। तपाईँको व्यापार व्यवसायमा राम्रो फड्को मार्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ र अलि समाधानी अपनाएर अझ अगाडि बढ्नुभयो भने सोचेभन्दा राम्रो प्रतिफल परिणाम जीवनमा आउन सक्ने योगहरू, नाफाको योगहरू देखिएको छ। जीवनमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, खर्चलाई नियन्त्रण गर्न सक्नुहुनेछ, बढी नाफा कमाउन सक्नुहुन्छ। विद्यार्थीवर्गहरूका लागि निकै अनुकूल बनेको छ। शिक्षामा आफूले सोचे जस्तै नाफा प्राप्तिको योगहरू बनेको छ भने घर घडेरी, जग्गा जमिन, भूमि आदिको लाभहरू र निजी उद्योग धन्दामा, व्यापारमा, व्यवसायमा तपाईँको सफलता प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। जागिर पेसाको क्षेत्रमा हेर्ने भने जति पनि पूजनीय गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि यो महिना निकै शुभ रहनेछ। आठौँ घरमा बृहस्पतिले गर्दाखेरि तपाईँको कार्यस्थलमा केही समस्याहरू, बाधाहरू, केही विरोधहरू, झगडा हुन सक्ने देखिएका छन्, जसले गर्दाखेरि तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, आफ्नो निजी उद्योग धन्दामा हुनुहुन्छ, काम कर्मका क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि विशेष समाधानी अपनाउनुपर्छ। आठौँ घरमा जसले गर्दाखेरि तपाईँलाई कार्यस्थलमा अनेक प्रकारको समस्या, षड्यन्त्र रच्ने व्यक्तिहरू, खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। तपाईँले गरी खाएको प्रगति देख्न नसक्ने विभिन्न कारणहरू छन्। एक त साढे सातीको अन्तिम चरण रहेको छ, यसका बीचमा तपाईँले समस्याको सामना गर्नुपर्छ। सुरुवात समाधानी अपनाउनुपर्छ। तपाईँको सुरुवातमा शुक्र महाराज षष्ठौँ घरमा बसेको हुनाले तपाईँको कार्यस्थलमा विपरीत स्थिति, विपरीत लिङ्गीप्रतिको व्यवहारमा केही राम्रो काम गर्दाखेरि या काम गर्दाखेरि फाइदाजनक हुन सक्ने देखिन्छ। तिनीहरूसँगको तपाईँलाई केही समस्या निम्ताउन पनि सक्छ। तपाईँलाई धेरै रिस गर्नेहरू, शत्रुहरू बढी देखिएका छन्। तपाईँहरूले यो महिनाको सुरुवात नै कुनै समस्याहरू आउन नसक्ला भन्न सकिँदैन। 13 तारिक पछिको दशौँ घरमा मङ्गलले नवौँ घरमा जानेछन्, जसले गर्दाखेरि तपाईँको यो भइरहेको समस्यालाई इच्छितले तपाईँले स्थानान्तर पनि प्राप्त गर्न सक्नुहुन्छ। पदोन्नतिको सम्भावना छ। तपाईँका सहकर्मीहरूले तपाईँलाई सहयोग गर्नेछन्। यो महिनाको सुरुवात व्यापार व्यवसाय अनुकूल रहनेछन्। सरकारी पक्षबाट राम्रो योगहरू बनेको छ। यो महिनाको बुध, शुक्र, केतु, हामीले सूर्य हेर्ने भने सातौँ घरमा सरकारी क्षेत्रबाट प्रभावशाली योगहरू बनेका छन्। समर्थन प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रो फड्को मार्न सक्ने योगहरू छन्। बुध र सूर्यले आठौँ घरमा जब जानेछन्, शुक्र सातौँ घरमा आउनेछन्। यसले व्यापार र व्यवसायमा प्रगति ल्याउने सक्ने देखिन्छ। रातारात तपाईँको भाग्य परिवर्तन हुन सक्ने सम्भावना पनि धेरै देखिएको छ। यही अवधिभित्रमा हामीले आर्थिक पक्षको कुरा गर्ने भने यस कुम्भ राशिका व्यक्तिहरूलाई विभिन्न उद्देश्यका साथसाथ तपाईँले धेरै राम्रा कर्महरू गर्न सक्ने र धेरै ठाउँबाट धन सम्पत्ति आर्जन गर्ने योगहरू बनेको छ। आठौँ घरमा मङ्गलले सुरुवात दोस्रो घरमा, तेस्रो घरमा पुनः हेर्नेछन्। वीरत्व र आँट, जोस, बल, पराक्रम, आर्थिक उन्नति गराउनेछन्। शनि महाराज तपाईँको दोस्रो घरमा बस्नुहुनेछ, जसले तपाईँको आर्थिक स्थिति अवस्था सुधार गर्नेछन्, तपाईँलाई बाटो देखाउनेछन्, कसरी बचत गर्ने, काम कर्म, धन सम्पत्ति भन्ने कुराहरूको जिज्ञासा तपाईँलाई बढाउनेछन्। पैसा लगानी गर्न सक्नुहुन्छ, नयाँ व्यापारको सुरुवात गरेर धन सम्पत्ति कमाउन सक्ने, ब्याङ्क ब्यालेन्सहरूको वृद्धि गर्न सक्ने अति उत्तम राम्रो राजयोगहरूको निर्माण गरेको छ। बृहस्पति महाराजले महिनाभरि 11औँ घरमा सर्नेछन्। तपाईँको आयमा वृद्धि हुनेछ, सम्भावना सिर्जना गर्नेछ। तपाईँको यो पहिलो आधामा बुध सूर्यको स्थिति, महिनाको उत्तरदायीमा शुक्रको स्थितिले तपाईँलाई आर्थिक रूपमा सफल बनाउने मद्दत गर्ने। यदि तपाईँ यह महिना सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने सरकारी क्षेत्रमा लगानी गर्न बढी लाभदायक बनेको छ। शिक्षा विद्यासँग सम्बन्धित क्षेत्रहरूमा लगानी गर्नु तपाईँको लागि लाभदायक बन्नेछ, शुभ साबित हुनेछ। यो महिनाको उत्तरदायीमा लामो यात्राले तपाईँलाई फाइदा पुर्याउनेछ। तपाईँको व्यवसायमा पनि निरन्तर नयाँ दिशाहरू जिलाउनेछ। यात्राबाट आर्थिक उन्नति प्रगतिको सम्भावना रहेको छ।
यसै गरी तपाईको सेप्टेम्बर महिना मासिक राशिफल 2025 हामीले समग्रमा हेर्दा स्वास्थ्यको दृष्टिकोणबाट उतार चढावले भरिपूर्ण रहनेछ। यो महिनाको सुरुवात सूर्य, बुध, केतु सातौं घरमा एकसाथ बस्नेछन्। राहुले हामीले स्वास्थ्यलाई हेर्दाखेरि तपाईको लागि शुक्र छैठौं स्थानमा, मङ्गल अष्टम घरमा तपाईको केही न केही स्वास्थ्य समस्याहरू यस कुम्भ राशिका व्यक्तिहरूलाई पटक पटक उत्पन्न हुन सक्ने देखिएको छ। यसका कारणले तपाईँ जोगिनुपर्छ। कारणवश तपाईको कुनै दुर्घटनाको योगहरू, केही शारीरिक कष्टहरू, बाधाहरू उत्पन्न हुन सक्ने देखिन्छन्। स्वास्थ्यमा केही प्रकारको बाधाहरू आउन सक्छ, त्यस कारणले जोगिनुपर्छ र केही समस्याहरू उत्पन्न हुन सक्छन्। शुक्र छैठौं घरमा रहेका कारणले गर्दाखेरि पनि हजुरहरूको विशेष ख्याल गर्नुपर्छ। मूत्रसँग सम्बन्धित, पिसाबसँग सम्बन्धित समस्याहरू, पित्तसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। सानातिना समस्याहरू व्यवस्थापन गर्नुपर्छ। तपाईँको यो महिनाको उत्तरदायीमा मङ्गल नवौं घरमा सर्नेछन्, सूर्य बुध आठौं घरमा जानेछन्, शुक्र सातौं घरमा रहनेछन्, जसका कारणले महिलाहरूसँग सम्बन्धित समस्या पीडित हुन सक्नुहुन्छ। तपाईँको जस्तै ग्यास्ट्रिक, तपाईँको खाना नपच्ने स्थितिहरू जस्ता पेटका समस्याहरू, स्वास्थ्य समस्याहरू विभिन्न आउन सक्छन्। स्वास्थ्यमा बाधा आउन सक्छ। तपाईँले त्यस कारणले हल्का फुल्का पच्ने खानाहरूको मात्र विचार गर्नुपर्छ। आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्छ। तपाईँको लागि लाभदायक शुभ साबित हुन सक्छ। प्रेम जीवन, वैवाहिक जीवनको बारेमा कुरा गर्ने भने कुम्भ राशिका व्यक्तिहरूलाई यो महिना प्रेममा राम्रो हुने सम्भावना रहेको छ। महिनाभरि पाँचौं घर देवगुरु बृहस्पति उपस्थित रहेका कारणले प्रेम सम्बन्धमा भगवानको कृपा आशीर्वादले प्रेम सम्बन्धमा राम्रो हुने, तपाईँको प्रियजनसँगको केही अप्ठ्यारो परिस्थिति पाँचौं घरमा बुध स्वामी तपाईँको सूर्य बुध केतु सँगसँगै तपाईँको लागि, जसको कारणले प्रेम विवाहको योगलाई बलियो बनाउन सक्ने देखिन्छन्। प्रेम प्रेमिकाको बीचमा आत्मविश्वास उच्च रहनेछ। तपाईँले प्रियजनसँगको विवाह गर्न चाहनुहुनेछ, यसैकै कारणले कुराकानी अगाडि बढ्न सक्छन्। तपाईँको प्रेम विवाहमा पुष्टिको योगहरू बनेको छ। तपाईँलाई सन्तुष्टि खुसी दुवै प्राप्ति हुनेछन् भने बुध महाराज तपाईँको 15 तारिकबाट आठौं घरमा सर्नेछन् र सूर्य बुध देव यस 17 तारिकबाट आठौं घरमा आउनेछन्। यसले कारणले तपाईँलाई गुप्त धन, तन्त्र, मन्त्र, यन्त्रसँग सम्बन्धित राम्रो भए पनि स्वास्थ्यसँग सम्बन्धित अनेक प्रकारका समस्याहरू आउन सक्छन्। पति पत्नी बीचमा मनमुटावको स्थिति हुन सक्छ। प्रेम जीवनमा बाधाहरू आउन सक्छन्। व्यवहारमा विशेष आफ्नो कुराहरू विशेष ध्यान दिनुपर्नेछ र यसै गरी तपाईँको सम्बन्धमा अगाडि बढाउने विवाहित व्यक्तिहरूका लागि यो महिना सुरुवात औसत सातौं घरमा सूर्य बुध केतुको कारणले सानोतिनो समस्याहरू आउन सक्ने देखिन्छन्। सम्बन्धलाई अक्षुण्ण राख्ने। अर्कोतर्फ 15 तारिकबाट 17औं घरबाट सूर्य बुध आठौं घरमा सर्नेछन्। यसै कारणले 17 तारिकबाट 15 तारिकबाट शुक्र तपाईँको सातौं घरमा प्रवेश गर्नेछन्। प्रेम त बढ्नेछ, पारिवारिक जीवन राम्रो हुनेछ। जबसम्म शुक्रले राशि परिवर्तन गर्ने छैनन् कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू आउन सक्छन्। ससुराल पक्षको समस्या तपाईँको लागि सिर्जना हुन सक्छ। कुनै पनि कुराहरू खुलेर कुरा गर्नमा समस्या समाधान गर्न सकिन्छ भन्ने कुराहरू देखिएको छ। त्यसकारणले पति पत्नी बीचमा एकअर्कामा रिस नगर्नुहोला, आवेशमा नआउनुहोला। र म अब समग्रमा अगाडि बढ्दैछु। पारिवारिक जीवन कुम्भ राशिको व्यक्तिहरूका लागि कस्तो रहन्छ? यो महिना तपाईँको पारिवारिक जीवनमा राम्रो देखिएको छ, शान्तिको योग छ। शनि देव दोस्रो घरमा रहनेछन्, विराजमान रहेका कारणले चौथो घरमा दृष्टि रहनेछ। यो महिनाभरि पाँचौँ भावमा विराजमान ग्रहले तपाईँलाई पारिवारिक सम्बन्ध बलियो, सद्भाव, प्रेमभाव, सद्भावको वृद्धि गर्ने, पारिवारिक सँगसँगै बसेर तपाईँको लागि शुभ कार्य, मङ्गलिक कार्यहरू, विवाह आदि हुन सक्ने देखिन्छन्। मङ्गल ग्रहको पनि प्रभाव रहेको छ, त्यसका कारणले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध भने बिग्रन सक्छ, अलिकति बाधाहरू आउन सक्छन्। र यसै गरी 11औँ घरबाट तपाईँको लागि नवौँ घरमा त्यहाँसम्म आएको कारणले तपाईँलाई केही न केही दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध हल्का फुल्का आउन सक्ने देखिन्छ। तपाईँको सम्पत्ति लाभको योगहरू बनेको छ। यो महिनाको सुरुवात तपाईँको लागि राम्रो हुन सक्ने देखिएको छ। केही वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू, केही न केही स्वास्थ्य समस्याहरू, अलिकति पारिवारिक जीवनमा उतार चढावको योगहरू बन्न सक्छन्। र 15 तारिकबाट शुक्र सातौँ घरमा प्रवेश गर्ने भएका कारणले पारिवारिक समस्या अलिकति कम हुन सक्छ। पारिवारिक सदबीचमा केही प्रेम सद्भावहरू रहन सक्ने देखिन्छ। यसमा समग्रमा लिएर हेर्दा शनिबार श्री शनि चालिसाको पाठहरू गर्नुहोला, बुधबारको दिनमा गाईको सेवा गर्नुहोला, शुक्रबारको दिनमा महालक्ष्मी मन्त्रको जप गर्नुहोला, लाभदायक हुन्छ। साना कन्याहरूलाई भोजन गराउनुहोला र आशीर्वाद लिनुहोला। यसले गर्दाखेरि हजुरहरूको जीवनमा उन्नति, प्रगति, सुख शान्तिहरू, समृद्धिहरूको वृद्धि हुनेछ, नराम्रो प्रभावहरू हटेर जानेछ। राधेश्याम हर हर महादेव। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै पनि समस्याहरू रहेको छ भने हामीलाई विशेष गरेर सम्झन सक्नुहुनेछ हजुरहरूले। राधेश्याम हर हर महादेव, जय शम्भु, जय महादेव भन्दै भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय शम्भु, जय महादेव, ओम नमः।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।